9841214810। 4810।
फोटो खिच्नु पर्यो त सर।
ए होइन, बिर्सिनु भयो होला, केही भयो होला, नत्र भने उहाँ त फोटो खिच्यो।
मेमोरी कार्ड ल्याउने, त्यो ब्याग खिचेर मेमोरी कार्ड ल्याउने, यसबाट खिच्नु।
खिचेन अघि न।
क्यामेरा ल्याएको थियो होइन, मेमोरी कार्ड ल्याउनु।
अघि खिचेन यहाँ।
खिचेन।
कहाँ गएर?
ब्याग हेरेर पछि पोको हेरेको, पोको पनि।
यो कसले गर्नुभएको यो?
नेपाल फाउन्डेसन।
ए, ओके। अनि के हो एडवर्ड्स लाइसेन्स फाउन्डेसन?
महिला दिवसको उपलक्ष्यमा आएको।
खास के हुँदैछ त आज भनिदिनु नि त। के आज के हुँदैछ?
होइन, थाहा छ हामीलाई, म आएर कन्ट्याक्ट।
नमस्ते। ओ चिन्नै गाह्रो नि।
Very good, very good, thank you so much. हजुरको यो चाहिँ हाम्रो ललितपुर चाहिँ एउटा मलाई लाग्छ उदाहरणीय सहर नै भइरहेको छ क्या, विशेष गरी यो ठाउँ चाहिँ।
हाम्रो कोसिस भइरहेको हाम्रो कोसिस चाहिँ जारी छ।
कोसिस भइरहेछ।
अब कोसिसको अहिले चाहिँ अलिकति रिजल्ट देखा पर्यो।
हजुर।
त्यसैले तपाईँको तर्फबाट त्यो स्टेटमेन्ट आइपुग्यो।
अर्को पालि देख्दाखेरि त्यो चन्द्रसूर्य मास्क लगाएर हेर्न पाऊँ। यो त राम्रो देखिएन कि म लिएर आइदिएँ अर्को भनेको नि।
होइन, ठिक छ, मसँग
हस्, thank you, thank you for your great work है।
Most welcome.
नमस्कार। आज अन्तर्राष्ट्रिय नारी दिवस। यो नारी दिवसको पावन अवसर पारेर हामीले ललितपुर महानगरपालिकाले एउटा कमिटी गठन गरेको छ। मेरै संयोजकत्वमा कमिटी गठन गरेको छ। त्यो कमिटीले आज हामीले धेरै कार्यक्रमहरूको आयोजना पनि गर्न लागिरहेका छौँ। त्यस अनुरूप आज साइकल र्याली महिला र पुरुषको संयुक्त सहभागिताद्वारा साइकल र्याली हामीले गर्दैछौँ, जसले गर्दा महिला र पुरुष एक रथका दुईटा पाङ्ग्रा हुन्। त्यो एक रथका दुईटा पाङ्ग्रा बेगर चाहिँ समाजलाई स्मुथली रूपले अगाडि बढाउन सकिँदैन। त्यसै हुनाले पनि यो एउटा संयुक्त प्रयास हो। महिला र पुरुष नै एकअर्काका परिपूरक हुन् भन्ने सन्देश दिनको लागि पनि हामीले यो साइकल र्यालीको आयोजना गरिरहेछौँ भने त्यस्तै महिलाहरूद्वारा उत्पादित सामग्रीहरू बिक्री वितरण कक्ष पनि हामीले राखेका छौँ। त्यो बिक्री वितरण कक्ष अस्ति 22 गतेदेखि आज 25 गतेसम्म हामीले त्यो कार्यक्रम तय गरिरहेछौँ र त्यो पनि ललितपुर महानगरपालिकाकै प्राङ्गणमा हामीले महिलाहरूद्वारा उत्पादित सामग्रीहरूको बिक्री वितरण कक्ष राखेर त्यहाँ चाहिँ महिलाहरूलाई सशक्तिकरण मात्र होइन सबलीकरण पनि गर्नुपर्छ भन्ने सन्देशका साथ हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। हस्, धन्यवाद।
मिस्टर म्याम हुनुहुन्छ, उहाँ ललितपुर महानगरपालिकाको महिला शाखाको विभागको प्रमुख हुनुहुन्छ। साथीहरू प्लिज आफ्नो रजिस्ट्रेसन। हामी अब केही क्षणमा सुरु गर्न गइरहेछौँ।
3, 1, 2, go.
यसमा विशेष गरी हामीले तपाईँको यहाँ धेरै जिल्ला पनि होइन, यसै अनुसार अरू जिल्लाहरू पनि गरिरहेको अहिले देख्न पाइरहेको छ। र त्यसको लागि चाहिँ यो आज इन्टरनेसनल वुमेन्स डे भेटिङ जुन साइकल र्याली भइरहेको छ, यो भनेको एकदम ठुलो अर्गनाइजेसन हो। यसले गर्दाखेरि हामी सबैजनालाई एउटा सहयोग पनि भयो र जमात पनि भयो र सबै वुमेन्सहरू पनि हामी साइकल पनि गर्न सक्छौँ, साइकल चलाउन सक्छौँ, समाजलाई एउटा देखाउन सक्छौँ होइन। लेख्ने मात्रै साइकल होइन, वुमेन्सले पनि गर्न सक्छ भन्ने एउटा कुराहरू पनि भयो भने हामी सबैजना वुमेन्सहरू विभिन्न ठाउँबाट आएर यहाँ एउटा जमघटो भेट हुने अवसर पनि भयो, जुन चाहिँ यो आजको यो र्यालीले पनि एउटा अवसर जुटाइदिएको छ। र यसमा सबैजनाहरू आफ्नो आफ्नो छुट्टै छुट्टै खुसी राख्नु भएको छ।
यहाँ यो कसको स्कुटर हो प्लिज त्यहाँ बिचमा राखिदिनु भ्यू नभएकोले गर्दा छोडाइदिनु होला।
र विभिन्न तपाईँको भनौँ न एउटा वुमेन्सहरूले हेर्ने दृष्टिकोण जुन अब समाजमा हाम्रो परिपाटी छ नेपालमा, त्यो एउटा आजको यो साइकल र्यालीले फरक ढङ्गले हेरिरहेको छ भन्ने चाहिँ मलाई लागेको छ।
यो मोटरसाइकल
धन्यवाद।
आज नारी दिवस पनि हो।
हजुर, आज स्पेसल नारी दिवस पनि हो, उहाँको हक अधिकारको दिन पनि हो भन्छन् हामीले, तर हामीले हक अधिकार उहाँहरू एभ्री डे छ मेरो लागि चाहिँ होइन।
नारी।
हाम्रो जननी हो, हाम्रो भनौँ न उहाँहरूले पुज्ने गर्छौँ र नारीले हामीले एउटा पुज्ने काम पनि गर्छौँ, तर हाम्रो व्यवहारिक रूपमा गर्दैनौँ, तर हाम्रो भनाइमा मात्र त्यो व्यवहारिक छ। तर व्यवहारिक रूपमा यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जुन आज साइकल र्यालीमा वुमेन्सहरू भव्यता रूपमा उहाँहरू आइपुग्नु भएको छ, आउनु भएको छ।
Thank you.
आज अन्तर्राष्ट्रिय महिला दिवस, यो 111औँ अन्तर्राष्ट्रिय महिला दिवस हो। यो दिनमा महिलाहरूमाथि भएको शोषण, महिलाहरूमाथि भएको अन्याय, महिलाहरूमाथि भएको लैङ्गिक भेदभाव र असमानता हो, यसको बारेमा आवाज उठाउने र महिलाहरूलाई सशक्तिकरण गर्ने, उनीहरूलाई समान पुरुष र समान बनाउने, उनीहरूले पनि पुरुष सरह पाएका अधिकारहरूलाई उनीहरूलाई पनि त्यो अधिकार उपलब्ध हुनुपर्छ भनेर आवाज उठाउने यो दिन हो। यो किन यो आवश्यक पर्यो भन्दाखेरि हाम्रो जस्तो समाजमा अहिले पनि महिलाहरू पिछडिएका छन्, महिलाहरू अहिले पनि पुरुषको दाँजोमा चाहिँ उनीहरू असमान छन्, उनीहरू शोषणमा परेका छन्, उनीहरू अन्यायमा परेका छन्। जति अधिकार पुरुषहरूलाई छ त्यो अधिकार महिलाहरूलाई छैन। त्यसैले के त भन्दाखेरि आजको दिनमा यो महिलाहरूको बारेमा आवाज उठाउने, उनीहरूको समानताको लागि चाहिँ आवाज उठाउने दिन हो। र आज यसरी नेपालमा कस्तो नारा राखिएको छ त भन्दाखेरि महिलाहरूको सशक्तिकरणको लागि पुरुषको सहभागिता भन्ने खालको नारा राखिएको छ। र महिलाहरूलाई सशक्त बनाउनको लागि पुरुषहरू पनि साथ दिनुपर्छ, पुरुषहरू पनि सहभागी हुनुपर्छ, पुरुषले पनि मद्दत गर्नुपर्छ भन्ने खालको यो दिन हो। र आज यो अवसरमा यस ललितपुरमा एउटा साइकल र्यालीको आयोजना गरिएको छ। त्यो साइकल र्याली किन आयोजना गरियो भन्दाखेरि साइकल र्यालीबाट जनतालाई यो आवाज, यो मेसेज जुन मैले भने, यो सूचना चाहिँ प्रभावित गर्न सकिन्छ, एउटा कुरा। अर्को कुरा, त्यो साइकल र्याली गर्दाखेरि यो मानिसहरूमा एउटा उत्साह आउँछ, पुरुष पनि महिला पनि दुवैजना मिलेर साइकल र्याली गर्दाखेरि यो एउटा समानताको कुरा, पुरुषहरूको सहभागिताको कुरा पनि यसबाट झल्किन्छ। र अर्को कुरा, अब यो समाजलाई स्वस्थ राख्नको लागि, वातावरणलाई स्वस्थ राख्नको लागि साइकल चढ्ने बानी बसाल्नुपर्छ र साइकल चढ्ने बानी बसाल्दाखेरि, साइकल चढ्दाखेरि मान्छेको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने एउटा अवधारणा छ। र महिलाहरूलाई सशक्त बनाउन, बलियो बनाउनको लागि महिलाहरूलाई खालि अधिकार मात्र दिएर हुँदैन, महिलाहरूलाई शिक्षा पनि दिनुपर्छ र महिलाको स्वास्थ्य पनि राम्रो हुनुपर्छ। र महिलाको स्वास्थ्यमा पनि खास ध्यान दिएको देखिँदैन। त्यसैले महिलाको स्वास्थ्यको लागि आवाज उठाउनको लागि पनि आजको दिन हो। महिलाहरूलाई पनि उनीहरूको हेल्थ चेकअप हुनुपर्छ, बारम्बार समयमा उपचार हुनुपर्छ। महिलाको खालि प्रजनन स्वास्थ्यको मात्रै होइन कि महिलाको मुटु रोग, फोक्सो रोग, पेट रोग, क्यान्सर रोग जस्ता अन्य रोगहरूको बारेमा पनि महिलाको बारेमा ध्यान दिनुपर्छ, महिलालाई स्वस्थ बनाउनुपर्छ। त्यसैको लागि आज यो एउटा साइकल र्याली आयोजना गरियो।
र अर्को चाहिँ एउटा टोकन पनि आउनेछ। र आजको यहाँ हामीले साइक्लिस्ट ग्रुपहरू देखिरहेछौँ, साथीहरू नेपाल घच्चापुच्चाको साथीहरू पनि आइसक्नु भएको छ। उहाँहरूको ठुलो बृहत टिम छ। साइक्लिङ इस्युमा उहाँहरूमा एक प्रकारको जुन जुनुन र चासो छ त्यो एकदम हामीलाई सराहनीय छ। र सँगै आजको प्रोग्राममा आउने आउने अरू सम्पूर्ण साथीहरू, Cyclist for Cause, Lalitpur Cycling Group, Nepal Mountain Bike Network र त्यस्तै हामी नेपाल साइकल सोसाइटीबाट साइक्लिस्टहरू सँगै साइकल सिटी नेटवर्क नेपाल र अरू पनि कतिपय साथीहरू हुनुहुन्छ भने हामीले छुट्यो भने माफ गर्नुहोला। हामी अब छिटै कार्यक्रम सुरु गर्न गएका छौँ। यता आजको आयोजनमा ललितपुर महानगरपालिका र रोटरी क्लब पाटन र नेपाल साइकल सोसाइटी र विशेष गरी एकदमै हामीले सहयोग गर्नुहुने रोटर्याक्ट क्लब अफ पाटनलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै रोटर्याक्ट क्लब अफ किस्ट र उहाँको ठुलो समूहले यो 2-3 दिनदेखि हामीलाई सहयोग गरिरहनु भएको छ। अब हामी छिटै कार्यक्रम सुरु गर्न गएका छौँ। प्लिज महेश्वर म्याम, अब सुरु गरौँ, ढिलो नगरौँ। घच्चापुच्चाका दाइहरू रजिस्ट्रेसन भेरिफाई गर्नुहोस् ल, र टोकन पेमेन्ट प्लिज।
एक्सक्युज मी, म तपाईँलाई एउटा सोधौँ है, आज नारी दिवसकै हो होइन, यसको यत्रो भनिदिनु न, आज किन साइकलको गर्नुभएको थियो, किन किन हो होइन, यसको विषयमा यसको जानकारी दिनु।
यो चाहिँ यस्तो, अब हरेक वर्ष चाहिँ विश्वभर चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ होइन। अब यो चाहिँ महिला दिवस मनाउँदाखेरि चाहिँ भोलि परिवर्तन केही हुनु पर्यो, त्यो हिसाबले केही होस् भनेर नर्मल चाहिँ नि एक दिन एउटा कार्यक्रम इभेन्ट गरेर छोड्ने भन्दा पनि यसले एउटा राम्रो म्यासेज जाओस्, महिलाको सशक्तिकरण पुरुषको सहभागिता बिना सम्भव छैन भनेर चाहिँ नि हामीले चाहिँ त्यसबाट यो वर्ष चाहिँ महिलाको सशक्तिकरण पुरुष सशक्तिकरणको लागि पुरुषको सहभागिता अपरिहार्य भनेर नारा लिएर गरेको छौँ र त्यसबाट पुरुष पनि सहभागी गरेर यो र्याली गर्दैछौँ। होइन भने 10 वर्ष भइसक्यो महिला दिवसमा पुरुषलाई पनि बिदा दिन थालेको, होल बिदा दिएको छ गभर्मेन्टले, तर चाहिँ पुरुषले महिला दिवस के हो भनेर वास्तै गरेको हुँदैन। त्यसबाट हामीले चाहिँ यो एकदमै अलिकति नयाँ ढङ्गले चाहिँ यो इभेन्ट चाहिँ पुरुष महिला सबैलाई सहभागिता गराएर गर्न खोजेको र एउटा म्यासेज आओस्, हामी सँगै हिँड्नुपर्छ अनि मात्रै परिवर्तन हुन्छ भनेर म्यासेज आओस् भनेर। र यो अहिले अभियान यो आज यसरी गरेर हामी छोड्नेवाला पनि छैनौँ। यो कन्टिन्यू यही किसिमको चाहिँ काम गरेर सबैको सहभागितामा परिवर्तन आओस्, परिवारकै परिवर्तन आओस् भन्ने पक्षमा हामी लागेको चेन्ज होस् भनेर त्यो प्रयासमा छौँ हामी।
भनेपछि चेन्ज हुने हिसाबले होला, हजुरको नाम भन्नु न।
मेरो नाम महेश्वरी विष्ट रावल हो। म ललितपुर महानगरपालिकाको महिला विकास महाशाखाको प्रमुख हो। Thank you so much.
11औं अन्तर्राष्ट्रिय महिला दिवस जुन विश्वभरि मनाइराखेको छ, त्यस सन्दर्भमा हामीले हाम्रो स्थानीय समस्यालाई स्थानीयको जुन अवस्था छ त्यसलाई सम्बोधन होस् भन्ने हिसाबले महिला सशक्तिकरणको लागि पुरुषको सहभागिता अपरिहार्य भन्ने स्लोगनसहित, नारासहित हामीले यो साइकल र्याली आयोजना गर्ने प्रयास गऱ्यौँ। यहाँहरू सम्पूर्ण यहाँ सहभागी हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन गर्छौँ र महिला दिवसको सम्पूर्णलाई शुभकामना दिन्छौँ। यो कार्यक्रम यस वर्ष अरू वर्ष झैँ अलिकति र्याली गर्ने, एउटा दुईटा इभेन्ट गर्ने, कोठाभित्र बसेर चाहिँ कार्यक्रमहरू गर्ने, जसले गर्दाखेरि त्यति धेरै चर्चा नपाउने हुन्थ्यो। त्यसले गर्दा हामीले के सोच्यौँ भन्दाखेरि पुरुषको 10 वर्ष भयो पुरुषलाई पनि महिला दिवसमा बिदा दिने गरेको छ। यसमा हामीले पहल गरेका थियौँ। यसमा चाहिँ नि म आफै पनि राष्ट्रिय महिला आयोगमा थिएँ। हामीले कार्यक्रम गर्दा त्यो पहल गऱ्यौँ। त्यो मैले हिजो मात्र थुप्रो मन्त्रालयहरूमा फोन गरेँ, महिला दिवसको इभेन्ट हुँदैछ, आउनुहोस्, उद्यम मेला हुँदैछ भनेर कुरा गर्दाखेरि सार्वजनिक बिदामा कहाँ हिँड्नु भनेर चाहिँ जवाफ मैले भेटाएँ। यस्तो अवस्था छ। 10 वर्षसम्म महिला दिवसमा बिदा दिएको, महिला सशक्तिकरणको लागि पुरुषको सहभागिता पनि होस् भनेर बिदा दिएको, त्यस्तो जवाफ पाउँदा बडो नमज्जा लाग्यो मलाई। यो अलिअलि थाहा थियो। त्यही कारणले गर्दाखेरि हामीले ललितपुर महानगरपालिका र चाहिँ नि सरोकारवाला सबैलाई चाहिँ नि आमन्त्रण गरेर यसपालि मूल समारोह समिति बनाएका छौँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउनलाई। हाम्रो ललितपुर महानगरपालिकाका उपमेयरज्यू मूल समारोह समितिको संयोजक हुनुहुन्छ। उहाँको अध्यक्षतामा सम्पूर्ण सरोकार सङ्घ संस्थाको चाहिँ मूल समारोह समिति छ र त्यसले 10वटा जति कार्यक्रम तय गरेको छ। त्यसमध्येमा यो अहिले तेस्रो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो इभेन्टलाई चाहिँ आजको दिनमा राख्यौँ, किन भन्दा यो चाहिँ पुरुष सहभागिता गरेर महिलाको इम्पावरमेन्टको निम्ति, महिलाको सशक्तिकरणको निम्ति, महिलाको जीवन परिवर्तन गर्नको निम्ति पुरुषको सहभागिता अपरिहार्य हो। किनभने हामीले धेरै त्यस्तो कुराहरू देखेका छौँ, गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ अलिकति भिन्न ढङ्गबाट यसपालि साइकल र्याली गरेर किन नगर्ने त? किनभने एक त महानगरले चाहिँ नि साइकल सिटी घोषणा गरेको छ, साइकल लेनहरू बनाएको छ, होइन, वातावरण मैत्री धेरै कुराहरू गर्न थालेको बेला छ।
अब तपाईँलाई सोध्नु पाला आयो, आज तपाईँलाई नै सोध्नु पाला आयो।
त्यसले गर्दा यो चाहिँ नि साइकल जीवनको एउटा अङ्ग बनोस्, स्वास्थ्य पनि यसले बढाउँदैछ आखिरमा चाहिँ। अनि त्यसपछि चाहिँ सँगसँगै महिलाहरूले साइकल चढ्न पर्छ महिलाहरूले पनि भन्ने चाहिँ एउटा सन्देश जाओस्, पुरुषले मात्रै साइकल चढ्ने भन्ने जस्तो एउटा चाहिँ हाम्रो मिडियाका भित्रमा धारणा छ।
ए थपा अथे आएका अन्ठाएको अनि नारी दिवस न ख मला साइकल अथि न ख र्याली न ख यो लागि छो
हुन त अलिकति क्रमशः बढ्दैछ, आज हामीले यहाँ केही सङ्ख्याहरू देखेका छौँ, तर चाहिँ नि आखिर 51% महिला छ,
छु सकेको ट्राफिक यो अनुशासन यो हिसाबमा।
नारी खेला नारी सम्बन्धित नारी दिवस हो।
त्यो 51% बराबरी देखिनु पर्ने हो नि त, सबै क्षेत्रमा देखिएको छैन, त्यो पनि बढोस्।
साइकल जुन हाम्रो ललितपुर महानगरपालिकाले जुन साइकल सिटी बनाउनु भएको छ, त्यस सबैले यो एरियामा साइकल चढ्न अनुरोध गर्छु।
हाम्रो मोबिलिटीको साधन चाहिँ साइकल बनोस्, इजी पनि हुन्छ र त्यसले चाहिँ एउटा राम्रो चाहिँ हेल्थलाई पनि राम्रो असर पर्छ र चाहिँ हाम्रो ट्राफिकको जुन प्रब्लम छ त्यसलाई पनि सम्बोधन हुन्छ भन्ने हिसाबमा महानगरमा छलफल गरेर मेयर साहबले यसलाई अत्यन्त चाहिँ नि उत्साहपूर्ण तरिकाले चाहिँ यसलाई आयोजना गर्नलाई हामीलाई चाहिँ एउटा वातावरण दिनुभयो।
किन भन्दाखेरि साइकलमा गर्दाखेरि हाम्रो स्वास्थ्य फाइदा हुन्छ, अनि यो तेल जुन पोल्युसन पनि कम हुन्छ, अनि त्यस कारण हाम्रो पैसा पनि बचत हुन्छ। त्यस साइकल यो हाम्रो ललितपुर महानगरपालिकाको साइकल सिटी बनाउनु भएको छ, त्यस कारण त्यो साइकल सिटी सबैले प्रयोग गर्नुभयो भने राम्रो पनि हुन्छ, आफै पनि राम्रो हुन्छ।
त्यसले गर्दाखेरि हामीले यो आयोजना गर्न पुग्यौँ र यो आयोजना गर्दाखेरि हाम्रो रोटरी क्लब अफ पाटनसँग हामीले सहकार्य गरेका छौँ।
अनि देशको लागि त्यो जुन पेट्रोल डिजलबाट पैसा खर्च हुने त्यो पनि कम हुन्छ। र अनुरोध गर्छु कि साइकल प्रयोग गरेर यात्रा गर्न अनुरोध गर्छु।
त्यस्तै गरेर चाहिँ नि नेपाल साइकल सोसाइटीसँग हामीले सहकार्य गरेका छौँ
अनि आज महिला दिवस पनि हो।
नारी दिवस नारीलाई सम्मान गर्नुपर्छ।
र नेपाल हार्ट फाउन्डेसनसँग पनि हामी सहकार्य गर्न गइरहेका छौँ।
नारीलाई सबै थाहा छ अहिले नारीको हक अधिकारलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ।
उहाँहरूलाई पनि यहाँले देख्नुहुन्छ। हामीले यसरी चाहिँ सबैलाई साथमा लिएर यो महिला दिवस मनाएर महिला दिवसले एउटा राम्रो सन्देश छोडोस् र हामी सँगसँगै हिँड्न सकौँ, काँधमा काँध मिलाएर हिँड्न सकौँ, भोलि गएर हाम्रो समाजमा परिवर्तन आओस् भनेर यो सुरु गरेको र त्यसको लागि यो कार्यक्रमलाई आज यहाँहरूले जुन सहभागिता जनाउनु भएको छ, हामीलाई यसले एकदमै हौसला दिएको छ आगामी दिनहरूमा पनि अगाडि बढ्नको निम्ति।
नारीलाई सहयोग गर्न अनुरोध गर्छु। नारी दिवसको शुभकामना नारी।
म यसो मैले चाहिँ केही सन्देशहरू दिएँ, म के हो यहाँहरूलाई
म भिडियो खिचिरहेको छु नि,
हामी सबैभन्दा अगाडि चाहिँ नि व्हिलचेयर
म निकालिदिन्छु, फोटो निकालिदिन्छु।
नानीहरू आउनु भएको छ, 7 वर्षको नानी पनि हाम्रो चाहिँ यहाँ सहभागिता जनाइसक्नु भएको छ।
हुन्छ, ठिक छ।
नानी चाहिँ
यो अब उहाँलाई सोध्नु पर्यो जस्तो।
7 वर्षको एक कक्षामा पढ्ने खुसीको कुरो
आज नारी दिवस हो होइन, यसको विषयमा यसरी भनिदिनु
हजुर,
र चाहिँ नि हाम्रो चाहिँ उमेरमा भएका साथीहरू पनि
बस्नु न, यहाँ फोन आयो के अन्त फोन उठाउनु त।
ल।
हामीले देख्नुभएको छ,
नारी दिवसको बारेमा भन्नु।
मोटिभेसन पक्कै हुन्छ, किनभने उहाँले पनि साइकल चढिराख्नु भएको छ।
अब अहिले चाहिँ आज चाहिँ 111औँ अन्तर्राष्ट्रिय महिला दिवस हो।
हामीले
नारी होइन, महिला भन्नुपर्छ।
त्यस कारणले यो चाहिँ साइकल र्याली बनोस् भनेर हामीले सुरु गरेका छौँ।
नारी भनेको चाहिँ माइक्रो हो होइन, महिला भनेको चाहिँ म्याक्रो हो के, सानो ठुलो।
अब हामी यो चाहिँ साइकल र्यालीलाई शुभारम्भ गर्नलाई हामी
अनि महिला दिवसको अवसरमा हामीले चाहिँ अब सधैँ र्याली मात्र के गर्नु, अब नयाँ कुरा गरौँ, नयाँ काम गरौँ। अब महानगरले चाहिँ साइकल रुट बनाएको छ होइन, त्यो रुट बनाइकन चाहिँ एकचोटि पनि र्याली भएको छैन साइकलको। अनि त्यही भएर चाहिँ त्यो साइकल रुटलाई सदुपयोग गर्न साइकल र्यालीको आयोजना गरेको। अनि यो चाहिँ साइकल रुट चाहिँ अब मलाई अहिले कण्ठ छैन।
अब कति आउँछ त्यति भन्नुहोस् न, कति सम्झेको छ होइन?
साइकल रुट चाहिँ अब यहाँ जावलाखेलबाट सुरु भएर लगनखेल हुँदै, मङ्गल बजार हुँदै, त्यसपछि पुलचोक हुँदै, क्वागल हुँदै, अनि त्यसपछि फेरि मङ्गल बजारमा जान्छौँ हामी, त्यहाँ सभा विसर्जन गर्छौँ। अनि त्यसपछि अब यो महिला दिवसको उपलक्ष्यमा ललितपुर महानगरमा महिलाको नाममा जसले उद्यम दर्ता गर्नुभएको छ उहाँहरूले चाहिँ महानगरको पोखरी परिसरमा हस्तकला मेला पनि राखेको छ। अनि त्यसपछि यस्तै यस्तै गरी चाहिँ हामीले कार्यक्रम चाहिँ यो महिला
गर्नुभएको छ र उहाँको टिम चाहिँ व्यवस्थापन फन्डिङको काम गर्नुभएको छ र उहाँहरूको टिमलाई पनि मोबिलाइज गर्नुभएको छ र उहाँले नै यो रुटको विषयमा।
नारी दिवस विषय।
ल, नारी दिवसको यहाँ
बोल्नु
यहाँ बोल्न दिनुहोस् यहाँ।
होइन, म त आउँदैन।
तर हजुरलाई पनि आउँछ है, हजुरलाई पनि आउँछ।
सुन्नु, अब वुमन चेम्बर, ललितपुर वुमन चेम्बर के च्याम्बरको उहाँ चाहिँ के भन्छ उहाँ चाहिँ
ल ल, उहाँ उपाध्यक्ष, ल बोल्नु।
अब तपाईँको सुरु हो। अब क्यामेरा मैले यहाँ पुराइसकेँ होइन, अब भन्नु न प्लिज प्लिज एकचोटि
फोन टाइम दिए।
हजुर, के भन्नु, महिला दिवसको उपलक्ष्यमा 1111 को महिला दिवसको उपलक्ष्यमा यहाँ सबैलाई के भन्ने अब शुभकामना।
भन्नु न, महिला दिवस किन मानिन्छ?
शुभकामना दिन आउनुभएको।
अनि अब साइकल नचढे पनि हामी चाहिँ यहाँ चियर अप गर्न आएको है।
हजुर, ए हुन्छ नि त, राम्रो कुरा हो नि त्यो होइन, त्यो त आउनु परिहाल्यो नि होइन?
हजुर, त्यही त, त्यही त, साइकल चलाउनु चाहिँ आउँदैन, तैपनि हामी चियर अप गर्न आएको।
आउँदैन? ए
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
अब हजुरको पालो।
म आज भ्याएँ अहिले मङ्गलबजार
अलिकति अब अलिक 2 मिनटको काम पनि तपाईँले 10 मिनट नभन्नु ल, ल भन्नुहोस्।
अलिकति यहाँ चाहिँ नि नारी दिवसमा आउनुभएको छ होइन, अब साइकलमा जानुहुन्छ कि?
हजुर, 111औँ नारी दिवसको उपलक्ष्यमा चाहिँ सम्पूर्णमा चाहिँ सर्वप्रथम न्यानो अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जुन यो 111औँ नारी दिवसको जुन उपलक्ष्यमा नारीलाई जुन दृष्टिकोणले हेरेको छ, अहिले त्यो दृष्टिकोण नभइकन समान दृष्टिकोण अहिले हामीले उठाइराखेको इक्वालिटीको कुराहरू छ, त्यसमा जाओस् भन्ने चाहन्छु र श्रम र महिलाको समान होस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
ए आउनु यता भ्लगमा गर्नु न, उता जानु पऱ्यो।
महिलाको सुरक्षा, सम्मान र रोजगार
यहाँनिर दिनु कि नभए पछाडि यहाँनिर राखौँ,
समृद्ध नेपालको आधार। महिलाको रूप एक, दायित्व अनेक, समूह एक, उद्यमीहरू अनेक।
यहाँनिर अलिक तल पर्ने गरेर, तल पर्ने गरेर, तल तल
तल तल अलिक तल।
Leadership, Achieving an Equal Future in a COVID-19 world. महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार।
हजुर के हो नि
महिला सशक्तिकरणको लागि पुरुषको सहभागिता अपरिहार्य।
हामी कार्यक्रम सुरु गर्न गइरहेछौँ, र्याली सुरु गर्न गइरहेछौँ। त्यसको लागि चाहिँ सर्वप्रथम हाम्रो
त्यो क्यामेरा ल्याइदिउँ। हजुर? ऊ उहाँको क्यामेरा।
यस वर्ष 2000को अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिको संयोजक तथा यहाँ हाम्रो माझमा हुनुहुन्छ। उहाँले यो कार्यक्रमलाई यो वर्षको सबै प्रोग्रामलाई चाहिँ संयोजकत्व गरिराख्नु भएको छ। उहाँको उपस्थितिमा हामी ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यूबाट यो साइकल र्याली उद्घाटन गर्दैछौँ। यसमा दुवैजनाले चाहिँ रिबन काटेर यसलाई शुभारम्भ गर्नुहुनेछ र चाहिँ यो साइकल र्याली जावलाखेल हुँदै चाहिँ मङ्गल बजारमा पुग्नेछ। त्यहाँ गएर चाहिँ हामी कार्यक्रमलाई चाहिँ नि छोटो मन्तव्यसहित समापन गर्दैछौँ। त्यसो भन्दै म उपमेयरज्यू तथा चाहिँ मेयर साहब दुवैजनालाई चाहिँ यो रिबन काटेर साइकल यो चाहिँ आजको साइकल र्यालीलाई शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उता बिचमा जानु न, यहाँबाट गऱ्यो भने फेरि सिधै बसौँ बसौँ। Ready ready.
हाम्रो रोटरीको मोटो नै साइक्लिङ टु सर्भ हो। सर्भ हामी साइकल चलेर सर्भ गर्ने कि त्यो राम्रो हो, पोल्युसन यताउता। महेशले
महेश्वरीजी, यो निकाल्नु म उहाँहरू
उहाँलाई सुरु गरौँ न। यहाँ खाली खाली गरौँ पहिला, अनि जहाँ पनि त्यस्तै हो।
हामी चाहिँ महिला सशक्तिकरणलाई पुरुषको सहभागिता अनिवार्य स्लोगनसहित हामी अगाडि बढ्यौँ र यो वर्ष पनि अगाडि बढ्नेछौँ। र आउँदो वर्ष चाहिँ हामी कस्तो नारा लगाउन सक्छौँ र कस्तो परिवर्तन
सुरु ल। ए र नबसाउँ है।
भन्ने आशा साथ
यता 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 है। राम्रोसित राम्रोसित है, राम्रोसित। बिस्तारै बिस्तारै।